6 महिनाको जेल सजाय सरह ट्राफिक जरिवाना। ट्राफिक नियम उल्लङ्घनमा जरिवाना सीमा अहिलेको 1500बाट सिधै 50,000 पुर्याउने तयारी। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई अहिलेको तुलनामा कैयौँ गुणा बढी जरिवाना तिराउने गरी नयाँ कानुनको मसौदा तयार पारेको छ। पूर्वाधार विकास मन्त्रालयले तयार पारेको उक्त विधेयकको मसौदामा ट्राफिक नियम उल्लङ्घन गर्दा न्यूनतम 500देखि अधिकतम 1 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव गरिएको छ। विधेयकको मस्यौदा अनुसार दुई पाङ्ग्रे सवारी चालकलाई ट्राफिक नियम उल्लङ्घन गर्दा न्यूनतम 5000, चार पाङ्ग्रे सवारी चालकलाई 10,000 र ठुला सवारी चालकलाई 15,000 जरिवाना गर्ने प्रस्ताव गरिएको छ। सवारी चलाउँदा मोबाइल फोन प्रयोग गरे 10,000 जरिवाना प्रस्ताव गरिएको छ। यस्तै मादक पदार्थ सेवन गरी सवारी चलाए दुई पाङ्ग्रेका चालकले 25,000, चार पाङ्ग्रेका चालकले 35,000 र ठुला सवारी साधनका चालकले 50,000 जरिवाना तिर्नुपर्नेछ। कतिपय नियम उल्लङ्घनमा यस्तो जरिवाना 50,000देखि 1 लाख रुपियाँसम्म पुर्याइएको छ। तोकिएको सीमाभन्दा बढी गतिमा सवारी चलाउनेलाई गति जति बढी भयो जरिवाना उति बढ्दै जान्छ। यसअनुसार 1 लाख रुपियाँ जरिवाना लाग्ने व्यवस्था विधेयकमा छ। निर्धारित सीमाभन्दा बढी गतिमा सवारी चलाए 50,000 रुपियाँसम्म र गाडीमा कालो सिसा प्रयोग गर्ने सवारी चालकलाई 1 लाख रुपियाँसम्म जरिवानाको प्रस्ताव गरिएको छ। त्यस्तै तोकिएको क्षेत्रमा सीमाभन्दा कम गतिमा सवारी चलाए 3,000देखि 5,000 रुपियाँ जरिवानाको प्रस्ताव गरिएको छ। नयाँ विधेयकको मसौदामा निर्धारित स्थान बाहेक बाटो काट्ने पैदल यात्रीलाई समेत 500 रुपियाँ जरिवानाको व्यवस्था गरिएको छ। यस्तै जरिवाना सडकमा खटिएका प्रहरी सहायक निरीक्षकसम्मका अधिकृतले तत्काल अन the spot तिराउन सक्नेछन्। हाल प्रचलनमा रहेको सवारी तथा यातायात व्यवस्था ऐन 2049ले प्रहरीले तत्काल सजाय गर्न सक्ने सीमा तोकेको छ। पहिलो पटक नियम उल्लङ्घन गर्नेलाई 500, दोस्रो पटक गर्नेलाई 1000 र तीन पटकभन्दा बढी उल्लङ्घन गर्नेलाई 1500 रुपियाँको जरिवाना गर्ने व्यवस्था रहेको थियो। यस्तै जरिवानामा मादक पदार्थ सेवन गरी सवारी चलाउने, हेलमेट नलगाउने, निर्धारितभन्दा बढी भाडा लिने, बाटोको इजाजत पत्र रुट पर्मिट नलिने र सवारी चालक अनुमति पत्र साथमा नराख्नेका हकमा पनि समान हक राखिएको छ। सरकारले ल्याउन लागेको नयाँ विधेयकले जरिवानाको यो सीमा 1500बाट बढाएर सिधै 50,000सम्म पुर्याउन लागेको हो। यो जरिवाना कति ठुलो हो भन्ने थाहा पाउन हाल प्रचलनमा रहेको मुलुकी फौजदारी कार्यविधि संहितासँग तुलना गर्न सकिन्छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 164ले यदि कुनै व्यक्तिले अदालतले तोकेको 50,000 जरिवाना तिर्न सकेन भने त्यस्तो व्यक्तिलाई 6 महिना कैद गर्ने व्यवस्था गरेको छ। अर्थात् नेपालको प्रचलित कानुनमा 50,000 जरिवाना गर्नुलाई 6 महिना बराबरको कैद मानिन्छ। 10,000देखि 25,000 बराबरको जरिवानालाई 3 महिना कैद बराबरको सजाय मानिन्छ। यसले सवारी चलाउँदा मोबाइल फोन चलाउनुको सजाय 3 महिना कैद बराबर हुन जान्छ। 2082 सालमा तयार पारिएको विधेयकको मस्यौदामा लाइसेन्स नभई सवारी चलाउने दुई पाङ्ग्रे मोटरसाइकल चालकलाई 2000, चार पाङ्ग्रे चालकलाई 5000 र ठुला सवारी चालकलाई 10,000 जरिवानाको प्रस्ताव गरिएको थियो। सरकारले ल्याएको प्रावधान कतिसम्म कडा छ भने ट्राफिक सङ्केत पालना नगर्दा मात्रै पनि 3देखि 5,000 जरिवाना तिर्नुपर्नेछ, जबकि पुरानो विधेयकको मस्यौदामा यस्तो जरिवाना अधिकतम 2000 गर्न प्रस्ताव गरिएको थियो। जरिवाना बढाउने प्रस्तावित मस्यौदाको सामाजिक सञ्जालमा चौतर्फी आलोचना र विरोध भइरहेको छ। पूर्वाधार विकास मन्त्रालय हुँदै कानुन मन्त्रालय पुगेको विधेयकको यो मस्यौदामाथि अब मन्त्री परिषद र यसका समितिहरूमा छलफल हुनेछ। मन्त्री परिषदले स्वीकृत गरेपछि मात्रै यो विधेयक सङ्घीय संसदमा दर्ता हुनेछ। संसदमा छलफल तथा संशोधनको प्रक्रिया पार गरेपछि यसले कानुनी हैसियत प्राप्त गर्नेछ।